आज जो हर्क साम्पाङ यो स्थानमा छ, आज चाहिँ विश्वभर संसारले आज उहाँलाई चिनिरहेको छ। यो चाहिँ केही विरोधीहरू नभइदिएको भए सायद उहाँको चर्चा यति चुलिने थिएन होला।
र चाहिँ विरोधकै कारणले गर्दा हर्क साम्पाङको त्यो चर्चा चाहिँ संसारभरि चुलिएको हो भन्ने मलाई लाग्छ।
हाम्रो हर्क साम्पाङज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु नै।
आभार, नमस्ते। आज हामीसँग हाम्रो किराँत राई यायोखाका काठमाडौँ जिल्ला कार्य समितिका इन्चार्ज पम्जा राईजी हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर यहाँ बुनापाममा रहेको साकेला भूमिथानकोमा चाहिँ श्रमदान गर्न आउनुभएको छ उहाँ, र उहाँ आफैले पनि यहाँ आधा घन्टा बेलचा हालिसक्नु भएको छ। र हजुरले त्यसबारे चाहिँ अलिकति आफ्नो सेयरिङ गरिदिनु होला श्रमदानको बारेमा। हजुर लु,
धन्यवाद सन्तोष सरलाई। यहाँको नेतृत्व चाहिँ अस्तिदेखि नै हाम्रो यो किराँत राई यायोखा बुढा नीलकण्ठ नगर कार्य समितिको अध्यक्षज्यू लगायतका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू एक्टिभली खटिरहनु भएको छ। त्यसमा स्पेसल्ली हाम्रो सन्तोष सरको नेतृत्वमा चाहिँ हामी चाहिँ उहाँको अगुवाईमा भनौँ न होइन, हामी सबै पछि लागिरहेछौँ। उहाँ आज 26 दिन भइसकिसक्यो। म पनि अस्तिदेखि आउने भन्दा भन्दै आज बल्ल साइड जुरेको छ। मैले पनि यसो अलिअलि आफ्नो तर्फबाट यसो एक दुई बेलचा हानिरहेको छु। यो डाँडा चाहिँ यति भिरालो थियो, यति भिरालो, अहिले यस्तो राम्रो सम्म बनाइरहनु भएको छ। हाम्रो माझमा ऊ यसरी चाहिँ अहिले हाम्रो उपाध्यक्षज्यू, सचिवज्यू होइन, हाम्रो सचिवज्यू पनि आगमन भइरहेछ, कोषाध्यक्षज्यू हाम्रो चाहिँ
सहित आउनु तपाईँ
हामी त
हाम्रो मिना बहिनी अध्यक्षज्यू अस्तिदेखि आइरहनु भएछ। उहाँ चाहिँ टोखा नगर कार्य समितिको अध्यक्षज्यू हुनुहुन्छ।
सबभन्दा सक्रिय
हामी सबैको सहभागितामा हामी सकेसम्म श्रमदान दियौँ। आज हामी आयौँ, हेलो हेलो, भोलि सबैजना आएर चाहिँ यहाँ के कति सकिन्छ, हरेक दिन 4देखि 6 बजीसम्म 2 घन्टाको लागि हामी चाहिँ श्रमदान गरिरहेको छौँ।
6 बजीसम्म
हामी यो चाहिँ एकदम राम्रो बनाउनेवाला छौँ भविष्यमा। हस् ल,
हाम्रो अध्यक्षको साथ र उहाँले अध्यक्षले नि दुई शब्द भनिदिनुहुन्छ।
यस्तो अब सेवा सर्वप्रथम त अनि धन्यवाद सन्तोष दाजु। अब आदरणीय नाना बोलिसक्नु भएपछि मैले खास बोल्नु पर्दैन, तर नानालाई एकदम हार्दिक स्वागत।
होइन पर्छ पर्छ, उहाँहरू चाहिँ अस्तिदेखि खट्ने उहाँहरू हो कि, एकदमै अस्तिदेखि खट्ने उहाँहरू।
टाढा हुनुहुन्छ है, हामी चाहिँ अलिक किन फुक्रो फाक्रो पनि छ नि त यतिखेर, अनि अब सट्ट हिँडिहाल्न पनि मिल्ने भएको हुनाले अब कन्टिन्यू आइरहेको अवस्था।
हो,
अनि हजुरहरू सधैँ प्रत्येक दिन नभए पनि यसरी आइदिनु भयो, त्यो नै हाम्रो लागि हौसलाको
अस्तिदेखि
हौसला बढाइदिनु भयो है, हौसला
कुरा हो होइन।
एकदमै आउनलाई दाउ हेरिरहेको, बल्ल आज जुर्यो कि।
बढाइदिनु भयो नि त।
अब हजुरहरूबाट कोही थपिँदै जाला नि त होइन, अब अझै यत्रो
हजुर हो, अवश्य पनि
मिना बहिनी फेरि डोजर है यहाँको
बाँकी छ है।
हो, थाहा छ मलाई, अस्ति पनि भिडियो हेरेको छु,
होइन, त्यो डोजर ज्यान होइन क्या, खन्ने चाहिँ डोजर भनेको जेसिबी, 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 जेसिबी डोजर, जेसिबी डोजर।
खट्ने मैले देखिरहेको छु।
खोइ 5 केजी घटाइएला कि भनेको नहुने रहेछ, छिरिक्कै छुइँदैन।
ल हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यति बेला हामी फेरि पनि श्रमदान स्थलमै छौँ र यो चाहिँ काठमाडौँको बुढानीलकण्ठ वडा नम्बर 2 मा रहेको चपली अर्थात् बुढानीलकण्ठको साकेला भूमि स्थानमा छौँ र यहाँ विगत झन्डै झन्डै एक महिना अगाडिदेखि श्रमदान भइरहेको छ। अत्यन्तै चाम्रो माटो छ। अहिले पनि हामी माटो काट्ने काम गऱ्यौँ र अहिले पनि निरन्तर माटो काट्ने काम नै भइरहेको छ र आज पनि आफ्नो श्रमदानमा श्रमदाताको रूपमा थुप्रै थुप्रै आउनु भएको छ। पछाडि तपाईँले देखिरहनु भएको छ, धेरै धेरै मान्छेहरू, धेरै धेरै श्रमदाताहरू काम गरिरहनु भएको छ, श्रमदान दिइरहनु भएको छ। र यहाँ विशेष गरी हामी तिनजनासँग कुराकानी गर्दैछौँ। विशेष बिचमा हुनुहुन्छ हाम्रो प्रमिला राई, किराँत राई यायोखा जिल्ला कार्य समिति काठमाडौँका सल्लाहकार हुनुहुन्छ। यता अशोक राई हुनुहुन्छ, किराँत यायोखा जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष हुनुहुन्छ र यता काठमाडौँ जिल्ला कार्य समितिका सचिव हुनुहुन्छ। सबैजनालाई स्वागत।
हस् धन्यवाद सिलिचुङ टिभीलाई, हस् सिलिचुङ टिभीलाई पनि धन्यवाद।
विशेष गरी आज श्रमदान आएको छौँ। यो श्रमदानको विषयमा अलिकति हाम्रो प्रमिलाजीबाट, त्यसपछि अशोकजीबाट, त्यसपछि हाम्रो यताबाट।
हजुर
हजुर,
हुन्छ, धन्यवाद। सबैभन्दा पहिला त सिलिचुङ टेलिभिजनलाई पनि हार्दिक धन्यवाद छ, किनभने तपाईँ पनि यस्तो पानी झरी नभनी यति टाढाबाट होइन आइरहनु भएको छ। आज यो श्रमदानको विषयमा भन्नुपर्दा खास गरी यो आज 26औं दिनमा आइपुगेको छौँ हामी होइन। यो स्पेसल्ली भन्नुपर्दा यो हाम्रो किराँतीहरूको यो एउटा पवित्र स्थल, यो भूमिथान, यो चुलाघर जे भनौँ, यो भूमिमा चाहिँ हामीले यसलाई अझ व्यवस्थित बनाउनका लागि यो भिरालो डाँडा थियो, यो भिरालो डाँडालाई चाहिँ हामीले चाहिँ सम्याउने काम गरिरहेका छौँ। र यो यसको सबैभन्दा नेतृत्व लिने चाहिँ किराँत राई यायोखा हाम्रो के भन्छ बुढा नीलकण्ठ नगर कार्य समितिले चाहिँ यसको नेतृत्व लिइरहनु भएको छ। यसका सम्पूर्ण अध्यक्षज्यू, पदाधिकारीज्यूहरू लगायत सदस्यज्यूहरू र स्पेसली सन्तोष राई सरको चाहिँ नेतृत्वमा यहाँनिर चाहिँ भइरहेको छ। उहाँ चाहिँ 26औं दिनमा पनि उत्तिकै खटिरहनु भएको छ है। र अब यसमा आज काठमाडौँ जिल्लाको सम्पूर्ण टिम आउनुभएको छ, सँगसँगै म पनि सामेल भएको छु।
यो चाहिँ हरेक दिन 4 देखि 6 बजेसम्म दिनको 2 घन्टा चाहिँ यहाँ जो कोही पनि इच्छुक महानुभावहरू चाहिँ श्रमदान गर्न सक्नुहुनेछ। यसरी नै यो डाँडालाई चाहिँ अझ सुन्दर बनाएर जुन प्रकृतिले दिएको हराभरालाई यसलाई नष्ट नहुने गरी यसलाई व्यवस्थित ढङ्गले यो भिरालोलाई सम्याएर चाहिँ यो चुल्हा घर राम्रो बनाउनका लागि चाहिँ यहाँ कोसिस भइरहेको छ।
भइरहेको छ।
अहिले यति भन्न चाहेँ।
हजुर, विशेष गरी हाम्रो यता अशोकजी हुनुहुन्छ, अध्यक्षज्यू, अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ।
हजुर हस्।
र विशेष गरी आज यसरी श्रमदान गरिरहँदाखेरि धेरैले भन्छन् श्रम पिता हर्क साम्पाङ भन्छन्। हुन त हामीले गाउँघरमा पहिलादेखि नै कुलो पँधेरो गरिरहँदाखेरि होइन श्रमदान गर्दै आएका हौँ। दसैँको बेला बाटोघाटो बनाउनु पर्दा पनि श्रमदान गरिरहेका हौँ। यद्यपि श्रमको पिता भनेर अथवा व्यापक रूपमा चर्चामा ल्याउनु भएको, हाइलाइटमा ल्याउनु भएको हर्क साम्पाङलाई भनिन्छ। र तपाईँको विचारमा यसरी श्रम गरिरहँदाखेरि हर्क साम्पाङसँग जोडिएकै हुन्छ काहीँ न काहीँ, तपाईँ के भन्नुहुन्छ यही विषयमा?
धन्यवाद इन्द्र सर। पहिला कुरो त तपाईँको यो सिलिचुङ टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु। अघि पनि इन्चार्जज्यू, किराँत राई यायोखा केन्द्रीय कार्य समितिका सदस्य, किराँत राई यायोखा जिल्ला कार्य समितिका हाम्रो काठमाडौँका इन्चार्जज्यूले जति भनिसक्नुभयो त्यसलाई म केही कुरा दोहोऱ्याउन त चाहन्न, तर केही कुरा म थप्न चाहन्छु।
हजुर, मोटामोटी आइसक्यो, त्यही भएर मैले हजुर
तपाईँले भनेको कुराहरू ठ्याक्कै हो। हामीले श्रमदान एउटा नाम अहिले प्रख्यात छ, जुन हामीले खेतालाको रूपमा पहिला गरिरहेको थियौँ होइन इन्चार्जज्यू, जसलाई हामीले आज रामबहादुर खेतमा गएर खेताला दिने, भोलि हामीलाई चाहिँदा उहाँको पनि ऐचो पैचो अथवा पर्म भन्ने चलन त थियो। तर यो श्रमदान भनेर जुन धरानबाट अहिले प्रख्यात रूपमा प्रचलनमा आयो, हाम्रो हर्क साम्पाङज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु नै।
अर्को
यद्यपि यो काठमाडौँ मातहतको बुढानीलकण्ठ नगर समिति संस्थालाई, किराँत राई यायोखा नगर समितिलाई र त्यसभित्रका पनि सन्तोष राईज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो 26औं दिनको यो कार्यक्रम चलिरहँदा, श्रमदान चलिरहँदा यो भूगोललाई त्यति चुलो डाँडालाई सम्हाल्ने काम सायदै सम्भव नहोला जस्तो लाग्थ्यो हामीलाई। तर उहाँको विचारले कसरी यसलाई सम्म गर्ने, यहाँ हामी नाच्ने ठाउँ बनाउँछौँ, भूमिथान बनाउँछौँ भनेर सोच बनाउनु भयो, उहाँप्रति म विशेष धन्यवाद दिन चाहन्छु। र यो अब त म धेरै नाच्ने मान्छे, साकेलामा नाचिरहने मान्छे, मलाई किराँत राई यायोखा जिल्लाको अध्यक्ष भन्दा पनि नाच्ने त काले दाई भनेर चिन्नुहुन्छ। म यो नाच्ने साकेलालाई हेरिरहेको छु कि अब त यो अलिकति घट्यो भने यहाँ वरिपरि नाच्नलाई हामी 100 जना अट्ने रहेछौँ क्या। म त यतातिर पो मेरो ध्यान त अब त्यो तल नाच्ने ठाउँमा नअटिएला, यहाँ पनि ठुलो ग्रुप एउटा भूमिथानको डाँडामा नाच्दाखेरि एउटा रौनकता हो त।
हजुर, भनेपछि यहाँ चाहिँ सिलिमोमा सिलिमो भन्छ नि होइन, यहाँ चाहिँ नचाहने होइन?
यहाँ नाच्दाखेरि अब त 100 जना अट्ने स्थिति भइसक्यो क्या। अब हामी त कस्तो रमाइलो गर्नेछौँ भने डाँडामा गएर नाच्न थाल्नेछौँ क्या। अब यस्तो सोच मेरो थिएन। यो सोच विचारहरू लिएर यो श्रमदानको क्रमलाई आज 26 दिनमा पनि हामी चाहिँ अभाग्य, हामी चाहिँ यहाँनिर आउन पाएनौँ। यो हाम्रो दुर्भाग्य भन्छु म चाहिँ। हामी आउने कोसिस गर्दा गर्दै पनि पानी पर्ने, आउने कोसिस गर्दा गर्दै पनि बिसन्चो भइदिने, डाइरिया हुने, भोलिपल्ट ज्वरो आइदिने, अर्को कार्यक्रममा जानुपर्ने।
बिसन्चो हुने, ज्वरो आइदिने,
हामी चाहिँ यो कार्यक्रममा मात्रै धाएर 26 दिन बिताएछौँ। यहाँको सन्तोषजीहरूले चाहिँ मान्छेलाई खटाएर सम्म गरिसक्नु भएछ। म यो नगर समिति लगायतका टिमलाई, सन्तोषजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। बाँकी धेरै कुरा बोल्नुभन्दा पनि बाँकी सचिवज्यू, किराँत राई यायोखा जिल्ला कार्य समितिका सचिवज्यू आजै आएर ठेला फुटिसक्नुभयो, उहाँ फुटाइसक्नुभयो।
यहाँ देखाइदिनुहोस्
हजुर हजुर, मेरो मेन प्रश्न थियो कि हर्क साम्पाङलाई चाहिँ श्रम गरेर त कसरी सम्झिनुहुन्छ, कसरी हेर्नुहुन्छ भन्ने थियो।
त्यो ठेला फुटेको हजुर हजुर, म एकदम अघि पनि नतमस्तक छु उहाँप्रति। उहाँले गरेको योगदानलाई धरानको
तर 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 नि तर यसरी काम गर्ने मान्छेलाई जस्नु आउँदो रहेछ होइन।
श्रमका पिताको रूपमै सम्झिन्छौँ।
किन नआउनु दुई चार हजुर
तपाईँहरू आज यहाँ काम गर्नुभयो होइन, अनि फेरि बाहिरबाट हेर्नेले भन्छन् ए त्यति जाबो त खनेछ किराँत यायोखा जिल्ला कार्य समितिको मान्छे गएर कति नै खने होला भने, अब गर्ने मान्छेको नाम जाबो हुन्छ होइन।
ठ्याक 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 इन्द्र सर, म त्यहीँ आउनु लागेँ।
हजुर,
गर्ने मान्छेको नाम त्यही खालको नामले, उपमान नामले चिनिन्छ। जो कमेन्ट गर्नुहुन्छ, जसले भन्नुहुन्छ नि, उहाँ एक दिन आएकै हुँदैन क्या यहाँ।
त्यही त, जस्तै हर्क साम्पाङले काम गरिरहेका छन्, के भन्छन्, हर्के हर्के जाबो होइन, यस्ता हर्के हर्के पास्टर भन्छ नि।
हजुर हो, भन्नलाई के छ र सर, भनिदिने नै हो। हामीले आधा समय किराँत राई यायोखालाई बिताइसक्यौँ होला। अझ अग्रजहरूले सुन्नुभयो भने अलिक बढी हुन्छ होला, उहाँहरूले सुन्नुभयो भने बढी नै भयो होला। होइन, 15-16 वर्ष त बितायौँ त। हामीले जति श्रम गर्नु परेको थिएन आज गर्दैछौँ होला, भोलि गरौँला, निरन्तर दिउँला। तर संस्थामा हामीले दिएको योगदानको कदर गर्नुपर्छ कसैले भनेर हामीले लागेकै होइन। हामीले उहाँलाई सन्तोष भाइलाई यो कामको धन्यवाद उहाँलाई पाओस् भनेर उहाँले गरेकै होइन। काम गर्ने मान्छे जहिले पनि गर्छ, निरन्तर गरिरहन्छ, एकपछि अर्को। अब तपाईँलाई यहाँको विषयमा भनिरहँदा फेरि कसैलाई दुःख लाग्ला। एउटा किराँत सभ्यताको नाममा, किराँत संस्कृतिको नाममा, अभियानको रूपमा, अभियन्ताको रूपमा उहाँ लागि पर्नु भएको छ। साकेला चोक, सुम्निमा पारुहाङ चोक, विभिन्न चोकहरू राखेर उहाँले इतिहास रचिसक्नु भएको छ 6-7 ठाउँमा।
यो चाहिँ विशेष गरी सन्तोष राईले यो
सिलिचोङ
सिलिचुङ, हजुर,
सिलिचुङ पोइन्ट
लगायत
अब लगायतका ठाउँहरू 6-7 ठाउँ। अब यहाँ पनि यत्रो काम गरिरहनु भएको छ, उहाँलाई गाली गर्ने पनि यही भेगका मान्छेहरू आउन सक्छन्।
जस्तै छ नि, तपाईँहरूले पारुहाङ सुम्निमाको प्रतिमाको निर्माणको लागि पनि केही सहयोग सङ्कलन गर्नुभएको थियो, चन्दा बाकस थापेर दान पेटिका थापेर, त्यो के छ बुझाउनु भयो?
एकदम एकदम हजुर। त्यो विषयमा चाहिँ हामीले धरान गएरै मेयर साहबसँग केही बसेर केही छलफलहरू उहाँसँग अनुमति लिएर गरेको हो।
हजुर,
हामीले किराँत राई यायोखा जिल्ला कार्य समिति काठमाडौँले टुँडी खेलमा केही पैसा उठाउने, बाँकी पैसा चाहिँ अर्को मङ्सिरमा, होइन त सचिवज्यू, मङ्सिरमा एउटा अभियानको रूपमा त्यसलाई पनि सायद उधौलीमा 2 दिन जति गरेर एक दिन साकेला र एक दिन त्यो अभियान गर्ने भन्ने हाम्रो लक्ष्य हो।
उधौलीमा।
र त्यति पैसा चाहे त्यो अलिकति 1 लाख होस्, चाहे त्यो 1.5 लाख 2 लाख होस्, हामीले त्यो उठाएको पैसा अवैध नहोस् अथवा त्यसको नाममा पनि त्यो अभियानको नाममा पनि हामीले उठाएर खायौँ भन्ने अभियोग नहोस् भन्नको लागि हामी धरानसम्म गएको इतिहास छ।
हजुर, जस्तै नि तपाईँले चन्दा उठाउनुभयो अथवा मुठी दान माग्नुभयो, बाकस थापेर एउटा झोला थापेर माग्नुभयो, अब त्यति बेला पनि अलिकति मिडिया सँगसँगै गइदिएको भने पारदर्शी हुन्थ्यो र दिनेले पनि अझै खुसी मन भएर दिन्थ्यो होइन।
र हजुर हजुर हो, थाप्यौँ त सर। हजुर
अब हाम्रो अथवा तपाईँहरूको समुदाय राई लिम्बू अथवा यस्तो मूलवासी समुदायमा चाहिँ मिडियालाई चाहिँ अलिकति वास्ता नगर्ने, मिडियालाई चाहिँ केही नठान्ने, अनि आफू चाहिँ काम हनुमान भएर गर्ने होइन, काम चाहिँ हनुमान भएर गर्ने, इमान्दारिता पनि देखाउने, तर प्रचार प्रसार गर्न नचाहने, त्यो कारणले पछि परेको भन्छ नि। अरू चाहिँ प्रचार प्रसार गर्छन्, काम थोरै गरे पनि बढी प्रचार प्रसार गर्छन्, तर तपाईँहरूको समुदाय चाहिँ अथवा राई लिम्बू लगायत अन्य समुदाय चाहिँ काम हनुमान भएर गर्छ, इमान्दारिता पनि छ, तर प्रचार प्रसार गर्न चाहँदैन अनि पछि पऱ्यो भन्छन् क्या,
सर, यसो इन्द्र सर, तपाईँको कुरालाई केही हदसम्म होइन, 100% नै होला। हामी चाहिँ तपाईँलाई काम अराउन पनि चाहँदैनौँ, मिडिया पर्सनलाई दुःख दिन पनि चाहँदैनौँ र हामीले भनेको उहाँलाई दुःख दिएपछि श्रम दिन पनि नसक्ने स्थिति पनि होला।
आफै गर्ने
तपाईँ आफै लागि पर्नु भएको छ हाम्रो लागि, तपाईँलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। त्यो अभियानमा पनि तपाईँ हामी सामु हुनुहुन्छ र जो कसैले तपाईँलाई त्यहाँनिर बोलाउनु भयो, चाहे मैले बोलाएँ, चाहे सन्तोषजीले बोलाइदिनु भयो, सचिवज्यूले बोलाउनु भयो, इन्चार्जज्यूले बोलाउनु भयो, तपाईँ कहीँ न कहीँबाट हाम्रो समुदायलाई योगदान दिइरहनु भएको छ।
त्यो पुगिरहेको छ। ठिक छ सर, म तपाईँलाई एउटा प्रश्न जोड्छु, त्यसपछि यता सचिवजीतिर आउन चाहेँ। अहिले धरानमा हर्क साम्पाङमाथि विभिन्न राजनीतिक दलहरू लागेर खुट्टा काट्न लागि परेका छन् अथवा खुट्टा तान्न लागि परेका छन् होइन, उनले टेकेको जुन सिँढीहरू भत्काउन लागिरहेका छन्, के भन्नु छ उहाँहरूको लागि चाहिँ विशेष गरी?
यसो हो सर, इन्द्र सर, अब म एउटा यायोखामा विशुद्ध किराँत राईहरूको साझा स्वतन्त्र एवं गौरवशाली संस्था किराँत राई यायोखामा बसेर पार्टीको कुरा चाहिँ गर्नु हुँदैन र पार्टीको कुरा चाहिँ खालि ढोकाभन्दा बाहिर बुझेँ बस्नु हुँदैन, भित्र जानु हुँदैन भन्ने कुरामा म ढुक्क छु।
होइन, मेरो हर्क साम्पाङ त स्वतन्त्र, त्यही भएर मैले खुल्ला सोधेँ होइन।
तर मेरो पार्टीको मान्छेमा हुँदै होइन, म एउटा पार्टीमा आबद्ध भएकै मान्छे हो, तपाईँ पनि एउटा पार्टीमा हुनु नै हुन्छ र सचिवज्यू इन्चार्जज्यूहरू पनि पार्टीमै हुनुहुन्छ, आस्था त राख्नुहुन्छ, तर हो ठिक छ, हाल्नै भएको छैन।
होइन, हामी चाहिँ स्वतन्त्र है, आजसम्म जिन्दगीमा भोट पनि हालेको छैन, हाल्न पनि नपरोस्।
ल तपाईँ बाहेक हामी कोही न कोही छौँ, तर म हर्क साम्पाङको सपोर्टर 100% हो। उहाँको कामको योगदानको प्रशंसा म 102% गर्छु, तर पार्टीमा लागेर मेरो पार्टीको उहाँ चाहिँ मान्छे चाहिँ होइन। त्यसो भन्दै गर्दा राम्रो काम गर्नेहरूलाई प्रोत्साहन नदिने, म चाहिँ दिनुपर्छ र उहाँको लागि खुट्टा तान्ने प्रविधि जो भइरहेको छ यो पार्टीगत हिसाबले पनि र एउटा अभियन्ताको हिसाबले पनि उहाँलाई चाहिँ अब चाहिँ बर्बादै हुने भयो भन्ने खालको चाहिँ कसैले सोचिरहनु भएको होला। काम गर्ने मान्छेलाई बर्बाद बनाउनु चाहिँ हुँदैन, बरु तपाईँ हामी सबैले उहाँलाई दुःख दियो भने हामी चाहिँ बर्बाद हुन्छौँ भन्ने पक्षमा छु।
हजुर, विशेष गरी मैले हाम्रो प्रमिलाजीसँग यहाँका श्रमदानको विषयमा जानकारी लिएँ होइन, यहाँका विषयमा बोल्नुभयो, उहाँले हर्क साम्पाङ विषयमा थोरै जोड्नुभयो, फेरि तपाईँ थोरै हर्क साम्पाङकै विषयमा जोडेँ। हर्क साम्पाङलाई व्यापक विरोध भइरहेको छ होइन, एनी how हर्क साम्पाङलाई आउट गर्नै पर्छ, यसलाई यहाँभन्दा माथि जानु दिनु हुँदैन भनेर विभिन्न जालसाजी प्रपञ्च गरेर साम दाम दण्ड भेद प्रयोग गरेर लडाउन खोजिरहेको छ। तपाईँहरू यसरी श्रमदान गर्दाखेरि पक्कै पनि तपाईँहरू हर्क साम्पाङकै प्रेरणाबाट, हर्क साम्पाङकै स्कुलिङबाट, हर्क साम्पाङले गरेकै देखेर नि यहाँ पक्कै श्रमदान आउनुभएको होला होइन। जो यहाँ श्रमदान गर्ने आयोजकले पनि उहाँकै सिको सिकेको होला पक्कै पनि होइन। रवि लामिछानेले त भन्नुभएको थियो म हर्क साम्पाङसँग राति सिक्छु भनेर भनिसकेपछि तपाईँहरूले सिकेको पक्कै होला। अब यसरी लडाउन खोज्नेहरूलाई चाहिँ तपाईँको मेन श्रमदान स्थलबाट के सन्देश छ अथवा के चेतावनी छ कि सन्देश छ कि सुझाव सल्लाह छ कि के छ ठ्याक्कै भन्नुहोस्।
Thank you very much. सबैभन्दा पहिला त यो लोकप्रिय टेलिभिजन सिलिचुङ टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म समिल राई, मेरो खोटाङ हलेसी कुवाचोक नगरपालिका वडा नम्बर 5 मेरो चाहिँ अस्थायी के अरे स्थायी घर चाहिँ अहिले काठमाडौँ बस्दै आएको छु।
हजुर।
हामीले विगतका इतिहासहरू हेर्दाखेरि इतिहास जे जस्तो भए पनि 2200 2400 टुक्रा राज्यहरूलाई तपाईँको चाहिँ एकीकृत गर्दै देश नेपालको परिकल्पना गर्ने पृथ्वीनारायण शाहलाई आज देश एकीकरणको पिता भनेर चिनिन्छ भने पूर्वबाट उदाएको श्रम संस्कृति खास गरेर चाहिँ धरान उपमहानगरपालिकाका श्रद्धेय मेयर हर्क साम्पाङले चाहिँ श्रमलाई संस्कृतिको रूपमा चाहिँ विकास गरेर जानुपर्छ भन्ने जुन संस्कारको रूपमा उहाँले लिएर आउनुभयो। अब उहाँले गरेको कामहरूकै श्रेयको कारणले गर्दाखेरि आज हामीले बुढानीलकण्ठ नगर कमिटी किराँत राई यायोख्खाद्वारा यो जुन आयोजित यो भूमिथान निर्माण कार्यक्रममा चाहिँ हामी पनि जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट श्रमदान गर्नका लागि आइरहेको छौँ। आज 26औँ दिनको के अरे चाहिँ समय चलिरहेको छ। अब हर्क साम्पाङ किन विवादित भन्दाखेरि चाहिँ इतिहासहरू जसले कोर्छ, जसले सुरुवात गर्छ, आज पूर्वेली राज्यहरूबाट पश्चिमेली राज्यहरूले पनि के सिक्दैछ भन्दा श्रमलाई चाहिँ सांस्कृतिक रूपमा विकास गरेर गयो भनेदेखि त्यहाँ आत्मसन्तुष्टि मिल्छ। हरेक मान्छेहरू आफ्नो स्वतःस्फूर्त त्यो अभियानमा जोडिन आउने र मान्छेले खोज्ने भनेको आत्मसन्तुष्टि र आत्मसन्तुष्टि चाहिँ मान्छेले विभिन्न तरिकाबाट आत्मसन्तुष्टि
उमा उमा को खानु
आउँदैछ आउँदैछ।
पाउँछ। कसैले मन्दिर गएर आत्मसन्तुष्टि लिन्छ, कसैले चाहिँ के अरे चाहिँ चर्चमा गएर लिन्छ, कसैले चाहिँ मस्जिदमा गएर लिन्छ, कसैले गुम्बामा गएर लिन्छ। हामीले आएर अब भूमिथानमा आएर श्रम संस्कृतिलाई चाहिँ सांस्कृतिक रूपमा विकास गरेर चाहिँ आत्मसन्तुष्टि लिने भने चाहिँ आज पूर्वमा चाहिँ उपमहानगरपालिका धरानमा चलिरहेको श्रम संस्कृति जुन एउटा छ, हर्क साम्पाङको पछिल्लो समयमा विरोध गर्ने व्यक्तित्वहरू पनि खास गरेर चाहिँ विरोधकै कारणले गर्दा हर्क साम्पाङको त्यो चर्चा चाहिँ संसारभरि चुल्लिएको हो भन्ने मलाई लाग्छ।
हजुर, त्यसरी हामी त सहुलियत चाहन्छौँ, सुविधा चाहन्छौँ, सस्तो चाहन्छौँ, तर मेयर हर्क साम्पाङले एक युनिटमा 20 रुपियाँ खानेपानीको महसुल बढाउनु भयो। अनि त्यहाँको जनताहरू भन्न थाले होइन, भन्नु त जनता भनिएका छ, तर त्यहाँ पार्टीको कार्यकर्ताहरू हुन् होइन, त्यो आन्दोलन गर्न आउनेहरू कुनै न कुनै पार्टीका, कोही माओवादीका छन्, कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्, कोही रासपाका छन्, कोही ठासपाका छन्, कोही जसपाका छन्, कोही लसपाका होला, के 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 पार्टीको नाम धेरै छन्, म सबैलाई भन्न चाहिनँ। अब उनीहरूले भन्छन् ढाड सेक्यो धरानेको, ढाड सेक्ने गरी महसुल वृद्धि गरियो भन्छ। के तपाईँलाई लाग्छ हर्क साम्पाङले जनताको ढाड सेक्ने गरी खानेपानीको महसुल वृद्धि गरेको हो?
महसुल वृद्धिको सन्दर्भमा बिचमा एउटा त्यहाँ इस्यु उठेको थियो र त्यहाँको जनता, आम नागरिक समाज लगायतका राजनीतिक व्यक्तित्वहरू बिचमा चाहिँ हर्क साम्पाङ सिंहको एकजना मेयर साहबले फेस गर्नुभएको देखिन्छ र जुन बिजुलीको युनिटको सन्दर्भमा चाहिँ विगतमा पम्पहरूबाट तानेर जुन बिजुली कन्जम्सन हुन्थ्यो त्यो बापतको नगरपालिकाले विद्युत प्राधिकरणलाई तिरेको जुन पैसा थियो त्यसको तुलनामा अहिले हेर्ने हो भने 60% जुन पानी चाहिँ बिजुली प्रयोग नगरिकनै विभिन्न खोलाहरू श्रम संस्कृतिको माध्यमबाट चाहिँ धरानमा जम्मा गरेर हर्क साम्पाङले पानी दिने काम गर्नुभएको छ।
मिना बहिनी त्यहाँ नम्बर छ सुनभरी दिदीको छ, सुनभरी दिदीको नम्बर चिसो ल्याउनु र त्यहाँबाट।
र हिजोको दिनमा मिटरको कुरा गर्ने हो भनेदेखि धरानमा जम्मा 19वटै वडाहरूमा चाहिँ पानी किनेर खानुपर्ने अवस्था थियो र त्यसलाई चाहिँ अहिले 20 रुपियाँ युनिटको रूपमा लाने हो भनेदेखि एक ट्याङ्कर पानीलाई चाहिँ जम्मा 1700 रुपियाँ किनेर चाहिँ के अरे जनताले चलाउँथ्यो भनेदेखि अहिले हर्क साम्पाङले भनेको 20 रुपियाँ युनिट भनेको चाहिँ लगभग लगभग 6 ट्याङ्कर बराबर हो भनेर मैले चाहिँ त्यहाँको क्यालकुलेसन सुनेको थिएँ।
आइसक्यो सबै।
अब यदि त्यो सत्य हो भनेदेखि अब उहाँले गरेको कामलाई चाहिँ साथ दिनुपर्ने हो। तर कतिपय कुराहरूमा चाहिँ के हुन्छ भनेदेखि काम गर्ने शैलीमा चाहिँ विरोधहरू आउँछ, विरोधले मान्छेलाई एउटा लेभलमा पुर्याएको हुन्छ र मेरो साथले त्यो कुराहरूलाई चाहिँ एउटा शिक्षाको रूपमा लिँदै अब उहाँले आगामी दिनहरूमा पनि त्योभन्दा ठुलो काम गर्नको लागि उहाँलाई प्रेरणा मिल्नुपर्छ भन्ने लाग्छ।
होइन, यो महसुल वृद्धि भन्दा पनि प्रतिशोध शान्तको निम्ति, हर्क साम्पाङलाई लडाउनको निम्ति चाहिँ त्यो गरेर देखियो नि।
अवश्य पनि मैले एक्ज्याक्टली भनिसकेँ।
अब किनभने त्यहाँनिर निवर्तमान मेयर उपमेयरहरूले अथवा भूतपूर्व मेयरहरूले एडिबीबाट 4 अरब 4.5 अरब करिब करिब ऋण ल्यायो। अब त्यो ऋण ल्याएर कहाँ लगानी गरियो, कहाँ कति खर्च भयो होइन, त्यसको उपलब्धि के के रह्यो भनेर प्रत्यक्ष हिसाब किताब होइन, पारदर्शी रूपमा हिसाब किताब दिन नसक्ने। अनि त्यो आज जुन विरोध गरिरहेका छन् जनता भनिएको छ, ती पार्टीका कार्यकर्ताले पनि हामीलाई 4.5 अरबको हिसाब किताब चाहियो, कहाँ कहाँ लगानी गर्नुभयो होइन, कति कहाँ खर्च भयो, एक एक पैसा हिसाब किताब देऊ भनेर चाहिँ भन्न नसक्ने। अनि आज हर्क साम्पाङले 20 रुपियाँ महिनामा 20 रुपियाँ खानेपानीको महसुल बढाउँदा चाहिँ जनताको ढाड सेक्ने भन्ने, अब त्यही ऋण तिर्नलाई हर्क साम्पाङले बढाएको हो नि त। के अरे अख्तियारलाई छानबिन गरिदिनुहोस् भन्दा पनि अख्तियारले नटेर्ने नसुन्ने होइन।
पुरानो ऋणलाई।
अब धरान उपमहानगरपालिकाले ल्याएको ऋण केन्द्र सरकारले पनि तिरिदिँदैन, प्रदेश सरकारले पनि तिरिदिँदैन, कोही विदेशी दात्री निकाय आएर पनि तिरिदिँदैन। तिर्नु जहिले भए पनि तिर्नुपर्ने धरानकै जनताले हो होइन।
जनताले तिर्ने हो। एक्ज्याक्टली।
अब त्यो विकल्प के चाहिँ थियो त?
यसमा यस्तो छ, जस्तै मेयर साहबले भन्नुभएको छ यो जुन 10 दल सहित र नागरिक समाजको जुन बैठकलाई चाहिँ लाइभ टेलिकास्ट गरेर अगाडि बढौँ भनेर उहाँले प्रस्ताव राख्दाखेरि उहाँले बहिष्कार गर्नुभएको छ। त्यसको मतलब चाहिँ के देखिन्छ भनेदेखि आज नियत खराब रहेछ भन्ने कुरो चाहिँ मेयर साहबले गरेको कामलाई चाहिँ असहयोगै गरेर चाहिँ असफलै पार्ने भन्ने हिसाबको त्यो राजनीतिक प्रतिशोधको रूपमा चाहिँ त्यो देख्न सकिन्छ।
नियत खराब रहेछ होइन त।
तर आत्मालाई साँची राखेर यदि समाज र समुदायको लागि र सिङ्गो देशको लागि काम गर्ने हो भनेदेखि मेयर साहबले गरेको कामहरूलाई साथ दिनुपर्छ भन्ने मेरो तर्फबाट चाहिँ नितान्त व्यक्तिगत भनाइ हो यो। र अहिले देखिएको गतिविधिहरूको सन्दर्भमा मैले अघि नै भने श्रमलाई सांस्कृतिक रूपमा विकास गर्दै पूर्वबाट उदाएको जुन मेयर साहबको अभियान चाहिँ अहिले काठमाडौँ हुँदै पश्चिम जिल्लाहरूमा पनि फैलिएको कारणले गर्दाखेरि चाहिँ श्रमको पिता र चाहिँ श्रमको नायक भनेर चाहिँ विरोधीहरूको लागि चाहिँ मैले के भन्छु भनेदेखि अब विरोधले नै हो मान्छेलाई एउटा चर्चामा पुर्याउने भनेको।
विरोधीहरूलाई के भन्नुहुन्छ अन्तिममा
जसले विरोध गरिराख्नु भएको छ उहाँले पनि मेयर साहबको अभियानलाई साथ दिएकै हो भन्ने मलाई लाग्छ। जहाँसम्म नेगेटिभली हेर्ने हो भनेदेखि चाहिँ त्यसले कता कता चाहिँ असर गरेको हुनसक्छ, तर त्यसलाई शक्तिमा बदल्ने हो भनेदेखि चाहिँ विरोधीहरूकै कारणले गर्दा आज मेयर साहब त्यो ठाउँमा हुनुहुन्छ र मेयर साहबले निरन्तर आफ्नो कामलाई अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ।
चाहन्छु?
अहिले पनि हेर्नुहोस् त्यहाँको श्रम दानमा हेर्ने हो भनेदेखि लाखौँ सयौँ हजारौँ मान्छेहरू अहिले पनि भिड छ। यदि विरोधी थियो भनेदेखि मेयर साहबको पछाडि अहिले 5-10 जना मात्रै मान्छेहरू हुन्थ्यो होला, तर सयौँको मात्रामा मान्छे बढिरहेको छ। काठमाडौँबाट गइराख्नु भएको छ मान्छेहरू श्रमदान गर्नको लागि। त्यसले गर्दाखेरि चाहिँ विरोधीहरूले चाहिँ मेयर साहबलाई झन् अगाडि बढ्नको लागि चाहिँ प्रोत्साहन गरेछ भन्ने कुरो चाहिँ अहिलेको श्रमदानमा देखिएको भिडले पनि पुष्टि गर्छ।
त्यो देखाउँछ। हस्, तपाईँलाई धेरै धन्यवाद।
हस् हजुर, thank you very much.
हाम्रो प्रमिलजी अन्तिममा हर्क साम्पाङप्रति धारणा थोरै मात्रै तपाईँको राखिदिनुहोस्, त्यसपछि म कार्यक्रमलाई बिट मार्छु। आफ्नो विचार थोरै राखिदिनुहोस् अहिले भइरहेको विरोधको विषयमा चाहिँ।
हजुर, म चाहिँ भन्छु हर्क साम्पाङले जुन धरानमा गरिरहेको काम छ यसमा चाहिँ जो अघि सचिवज्यूले पनि भनिसक्नुभयो, आज जो हर्क साम्पाङ यो स्थानमा छ आज चाहिँ विश्वभर संसारले आज उहाँलाई चिनिरहेको छ। यो चाहिँ केही विरोधीहरू नभइदिएको भए सायद उहाँको चर्चा यति चुलिने थिएन होला। म पनि यति मात्रै भन्न चाहन्छु, उहाँको जुन चाहिँ एउटा भिजन छ, मिसन छ, त्यसमा अडिग भएर तपाईँ अगाडि बढ्नुहोला। यसको लागि तपाईँलाई सत्यको पछाडि सत्य भलै
झुटो टिक्दैन, सत्य डग्दैन,
यस एक्ज्याक्टली त्यही भन्नु खोजेको। पक्कै पनि यहाँको त्यो अभियान चाहिँ निरन्तरता पाओस् होइन, यहाँको पछाडि चाहिँ लाखौँ करोडौँ जनताहरूले चाहिँ साथ दिनेछ अवश्य।
साथ दिँदैछ। सन्तोष जोड्ने अन्तिममा चाहिँ
अन्तिममा म यति भन्न चाहेँ कि आज हाम्रो 26औँ दिनको श्रमदानमा काठमाडौँ जिल्ला कार्य समितिका इन्चार्ज प्रमिला राईज्यू, हाम्रो अध्यक्ष अशोक राईज्यू, सचिव समिल राईज्यू, उहाँहरूको टिम आएर चाहिँ हामीलाई यहाँ हौसला बढाइदिनु भएकोमा म उहाँहरूप्रति धेरै धेरै आभारी छु।
सँगसँगै उपाध्यक्षज्यू पनि हुनुहुन्छ यता, उपाध्यक्षज्यू यहाँ श्रम दिइरहनु भएको छ है, फेरि
ए उपाध्यक्षज्यू होइन, यता उपाध्यक्षज्यूदेखि लिएर सबै पदाधिकारीहरू काम गरिराख्नु भएको छ।
ऊ
सबै हुनुहुन्छ यहाँ।
होइन, मैले उहाँहरूको बाइट लिन्छु।
कर्ण सर पनि हुनुहुन्छ।
हजुर हजुर,
हस् हस्, त्यसो छ हजुर। त्यसले गर्दाखेरि उहाँ जस्तो व्यक्तिहरू भएर हामीलाई पनि काम गर्नु मन लाग्छ हजुर। उहाँहरूले हामीलाई अभिभावकको रूपमा सहयोग गरिराख्नु भएको छ। अब उहाँ कहाँबाट आइदिइराख्नु भएको छ यहाँ हामीलाई सहयोग गर्नुको लागि धेरै कृतज्ञ छु हाम्रो इन्चार्जज्यूप्रति, अध्यक्षज्यू पनि उहाँ आएर ननस्टप हजुरले देखिहाल्नुभयो, ननस्टप उहाँले एक हप्ता काम गरिदिइहाल्नुभयो आफै आएर।
कर्तव्य हाम्रो कर्तव्य हो। हजुर,
अझै बेल्चा र एउटा त्यो पिक पनि किनेर ल्याइदिनु भयो उहाँले, अझै खाजा पनि व्यवस्थापनमा धेरै सहयोग गरिराख्नु भएको छ। समिल सरले ननस्टप उहाँले एक घन्टा चाहिँ ननस्टप हान्नु भएको, उहाँ हातले फोकाएर हाल्नु भएको छ है।
हातमा फोकै निकाल्नु भयो क्या, फोकै निकाल्नु भयो।
त्यसै गरेर हजुरहरू आइदिएर सहकार्य गर्नु धेरै धेरै हामी आभारी छौँ।
हजुर, thank you Santosh sir, यो हाम्रो दायित्व हो।
तपाईँहरू जस्तै पदमा व्यक्ति भएर गर्दा हामीलाई पनि काम गर्नु मन लागेको हो। त्यसले गर्दाखेरि यति भन्दै तपाईँहरूप्रति आभार व्यक्त गर्दछु।
होस्टेमा हैँसेमा चाहिँ दिएको।
Thank you.